दर्शकवृन्द, रवि लामिछानेले सुकुम्बासीका बारेमा मुख खोलेका छन्, गम्भीर कुरा भनेका छन्। यो विषयमा पनि विशेष चर्चा गर्नेछौँ। यो सँगै बालेन शाहले सुकुम्बासीको बारेमा कडा स्टाटस लेखेका छन्। अहिले हलचल भएको छ। 24 घण्टापछि अब डोजर चल्नेछ। 24 घण्टापछि भयङ्कर आन्दोलन पनि हुन सक्छ। हजारौँ जना व्यक्तिहरू सुकुम्बासीहरूको घाइते पनि हुन सक्छन्। आउनु जसबिन यिनै विषयमा चर्चा परिचर्चा र बहस गरौँ। आउनुहोस् सुरु गरौँ। हो दर्शकवृन्द, यति बेला रवि लामिछानेले पनि सुकुम्बासीका विषयमा मुख खोलेका छन्। सुकुम्बासीका विषयमा गम्भीर तरिकाले मुख खोलेका थिए। यसभन्दा अगाडि सुकुम्बासीका बारेमा चुनावका बेला, चुनाव हुनुभन्दा अगाडि चुनावका समयमा घर दैलो गर्ने कार्यक्रम गर्दाखेरि रवि लामिछानेले सुकुम्बासीका यदि घरहरू भत्काए भने म छाती थाम्छु भनेका यस्ता क्लिपहरू अहिले भाइरल भइरहेका छन्। अहिले सामाजिक सञ्जालमा चर्चाको विषय बनिरहेको छ। दर्शकवृन्द, भोलि बिहानै थापाथलीको सुकुम्बासीको घरहरूमा डोजर चल्दैछ। रविले सुकुम्बासीका बारेमा मुख खोल्दै यस्तो भनेका थिए कि चुनावका बेला, जुन अहिले चर्चाका विषय बनिरहेको छ, चर्चामा पनि आइरहेको छ। कानुनले दिएको कुरा तपाईँको अधिकार, यदि कानुनले दिएको छ तपाईँको अधिकार छ, यदि तपाईँ अधिकार हुँदाहुँदै पनि तपाईँको अधिकार हनन गर्न खोजिँदैछ भने त्यस्ता ठाउँहरूमा डोजर चल्दैन। यदि कानुनले दिएको छैन, तपाईँको अधिकार पनि छैन, तपाईँले त्यस्ता ठाउँहरूमा हडेर बस्नुहुन्छ भने त्यसमा डोजर चल्छ। माफ गर्नुहोला, त्यस्ता हामी केही गर्न सक्दैनौँ भनेर पनि रवि लामिछानेले भनेका थिए। र छाती थामेर यदि कानुन विपरीत भयो, तपाईँको अधिकार हनन भयो र कानुन विपरीत डोजर चल्दैछ भने म छाती थाम्छु भनेको थिए रवि लामिछानेले भनेर भनेका छन्। रवि लामिछाने चुनावका बेला कसैको सुकुम्बासीको घरमा यदि डोजर चल्छ भने, कानुन विपरीत यदि डोजर चल्छ भने म त्यसको अगाडि छाती थाम्न तयार छु, छाती म थाम्छु, चिन्ता नगर्नुहोस् भन्दै चुनावका बेला भनेका थिए। र बसोबास यदि गैरकानुनी छ, मिचिएको छ, गैरकानुनी बसोबास छ, यदि मिचिएको छ, सुकुम्बासीका नाममा गलत व्यक्तिहरूले हुकुमबाजी गरिरहेको छ भने त्यस्तालाई प्रमाणित गर्ने आधार कानुन छन् भने त्यस्ता व्यक्तिलाई नै माफ गर्दिन, मलाई माफ गर्नुहोस्, तर त्यस्ता व्यक्तिलाई हामी माफ गर्दैनौँ। त्यस्ता व्यक्तिलाई सिधै हामी त्यस्ता व्यक्तिको घर, सुकुम्बासी घर सबै भत्काउँछौँ भनेका थिए। र हामी अहिले भोटको लोभमा तपाईँलाई झुटो आश्वासन दिन सक्दैन, अहिले हुन्न भन्न सक्दैन, हामी झुटो आश्वासन दिन सक्दैन, बरु म हार्छु, दुई चार भोटले म हार्छु बरु, तर म झुटो आश्वासन दिन्न भनेर रवि लामिछानेले त्यति बेला नै भनेका थिए। अहिले रवि लामिछानेका बोलेका ती क्लिपहरू चर्चाका विषयमा छन्, अहिले नबुझेका धेरै छन्। किनभने रवि लामिछानेले सुकुम्बासीका घरमा डोजर चल्दैन, म आउँछु, मेरो छाती त्यहाँ थाम्छु भनेका होइनन्। दर्शकवृन्द, रवि लामिछानेले त के भनेका थिए भने यदि कानुन विपरीत कसैले पनि सुकुम्बासी हुँ भन्दै कानुन विपरीत जग्गा जमिन हडपेर सुकुम्बासी हुँ भन्दै बसेको छ भने त्यस्ता व्यक्तिलाई, ती हुकुमबाजीहरूलाई, कानुन विपरीत बसेका हुकुमबाजीहरूलाई हामी केही भन्न सक्दैनौँ, तिनीहरूको घर भत्किन्छ, डोजर चल्छ, माफ गर्नुहोला, बरु दुई चार भोटले म हार्छु, तर तिनीहरूलाई केही भन्न सक्दैन, झुटो आश्वासन दिँदैन भन्दै त्यति बेला नै रवि लामिछानेले भनेका थिए। तर अहिले के भनिरहेका छन् भने रवि लामिछाने चुनावका बेला चुनाव भोट माग्नको लागि रवि लामिछानेले अहिले धेरैले के भनिरहेका छन् भने रवि लामिछानेलाई चुनावका बेला भोट माग्नको लागि डोजर चल्यो भने सुकुम्बासीको घरमा म छाती थाम्छु भनेका रविले अहिले किन आउँदैनन्, के कारणले आउँदैनन्? थापाथलीमा यत्रो सुकुम्बासी हजारौँ घर भत्किँदैछन्, आखिर रवि लामिछाने किन बोल्दैनन् भनेर पनि भनेका थिए। तर त्यो कुरा सुकुम्बासीको घर भत्किँदैन, रवि लामिछाने त्यहाँ आउने होइन। दर्शकवृन्द, रवि लामिछानेले त भनेका थिए कि कानुन विपरीत यदि सुकुम्बासीको घर कानुन विपरीत तपाईँको अधिकार हनन गर्ने हुने हिसाबले कानुन विपरीत तपाईँको घरमा डोजर चल्छ भने त्यति बेला रवि लामिछाने उभिन तयार छौँ भन्दै त्यति बेला रविले भनेका थिए। तर कानुन विपरीत छन् भने केही पनि गर्न सक्दैन। यदि कानुन सम्भव छन् भने, यदि कानुनमा टेकेर त्यहाँ बसिरहेका सुकुम्बासी छन् भने तिनीहरूलाई न्याय पनि मिल्छ, तिनीहरूलाई बास पनि मिल्छ, तिनीहरूलाई जग्गा पनि मिल्छ, तिनीहरूलाई सबै थोक मिल्ने गरी सरकारले व्यवस्था गर्छ भनेर रविले भनेका थिए। यो सँगै थापाथलीमा यति बेला तनाव सिर्जना भएको छ। आज थापाथलीबाट सबै सुकुम्बासीहरूले सबै सामानहरू अर्को ठाउँमा सिफ्ट गर्दैछन्। सरकारले सुकुम्बासीका लागि बनाएको आवासमा घरमा अहिले त्यहाँ सर्दैछन् धमाधम। प्रहरीले पनि तिनीहरूलाई सर्ने सजिलो तरिकाले उनलाई सराउन सहयोग गरिरहेका छन्। बालेन शाहले पनि यही बीचमा एउटा गम्भीर तरिकाले कडा स्टाटस लेखेका छन्। मैले तपाईँहरूलाई सम्झाउनु पर्छ कि तपाईँ आफै सम्झिनुहुन्छ भन्दै बालेन शाहले स्टाटस लेखेका छन्। बालेन शाहले हरेक वर्ष सुकुम्बासीहरूलाई, नदीका किनारमा भएका सुकुम्बासीहरूलाई धेरै अप्ठ्यारो पर्छ, ज्यानको गुमाउनु पर्छ, ज्यानको बाजी लगाउनु पर्छ ती सुकुम्बासीहरूले भन्दै रवि लामिछानेले भनेका छन्। बालेन शाहले भनेका छन्, हरेक वर्ष बाढीका कारण काठमाडौँको नदी किनारमा रहेका हजारौं मानिस ज्यान मात्र होइन, ज्यान मात्र जोगाएर आफ्ना सबै सामानहरू त्यही झुपडीमा, त्यही घरमा छोड्दै भाग्नु परेको अवस्था बिर्सनु भयो कि म सम्झाइदिउँ, तपाईँ सम्झिनुहुन्छ कि म सम्झाइदिउँ भन्दै बालेन शाहले स्टाटस लेखेका छन्। तपाईँहरू काठमाडौँको थापाथली र काठमाडौँका धेरै जस्ता नदी किनारका सुकुम्बासीहरूको घरमा पानी पर्ने हुन्छ, डुबान पर्ने हुन्छ। त्यहाँ त्यति बेला त्यो अवस्थामा आफ्नो ज्यान मात्र जोगाउनको लागि भागेर त्यहाँ आफ्ना सबै सामानहरू त्यहाँ सबै सामानहरू खेर जान्छन्। त्यो बिर्सनु भयो कि सम्झाउनु पर्छ भन्दै बालेनले भनेका छन्। बालेन सरकारले यो वर्ष वर्षौंदेखि आएको एउटा समस्या हो, हरेक वर्ष दोहोरिने नियति पनि हो र यो समस्यालाई अब आउने वर्षमा थाती नराखी उहाँहरूलाई सुरक्षित रूपमा बसोबास व्यवस्था मिलाउनु पर्छ भनेर मैले बारम्बार लेख्दै र भन्दै आइरहेको छु। सोच्नुहोस् त, अब पनि कुनै ठुलो दुर्घटना र कुनै दिन आउँछ भनेर कुर्नु पर्दैन। वर्षौंदेखि त्यहाँ नेपाली नागरिकहरू, सुकुम्बासीका रूपमा त्यहाँ बसेका नागरिकहरूलाई वर्षौंदेखि विपद र पानी नदीको डरले त्यहाँ भाग्नुपर्छ, आफ्ना सामानहरू बगाउनुपर्छ। अब त्यो डरलाई अब हामीले थाती राख्नुपर्छ। त्यो डर अब त्यो अवस्थालाई हामीले थाती राखेर ती घरहरू भत्काउनुपर्छ। हामीले त्यहाँ सुकुम्बासीहरूको लागि एउटा नदी किनारबाट हटाएर अर्को स्थानमा हामीले विस्थापित गर्नुपर्छ भनेर त्यहाँका व्यक्तिहरूले भनिरहेका छन्। सरकारले भनिरहेको छ, त्यहाँ व्यक्तिहरूले भनिरहेका छन् कि हामी भत्काउन दिँदैनौँ। रवि लामिछानेले चुनावका बेला के भनेका थिए त्यो अब गर्नुपर्छ रविले, नत्र आजको दृश्य राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा गएर त्यहाँ पनि घेराउ गरेका थिए, तर सम्झौता भइसकेपछि त्यसपछि त्यहाँबाट सुकुम्बासी गएका थिए भने आज 24 घण्टापछि अब सुकुम्बासीको घरमा थापाथलीमा हजारौँको घर, सुकुम्बासीको घर भत्काइनेछ, डोजर चल्दैछ भोलि बिहानदेखि। 24 घण्टापछि भोलि बिहानदेखि दिनभरि र पर्सिसम्म डोजर चल्नेछ। दर्शकबिन, हवस् दर्शकबिन, आज छुट्टिन्छौँ, त्यतिन्जेलसम्मको लागि बिदा। हवस्, नमस्कार।